हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर र आजको यो भिडियोमा चाहिँ हामीहरू कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि कतार जान चाहनुहुन्छ कम लागतमा भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि कतार कसरी जाने, कतार जानको लागि लागत कति लाग्छ र यो डिमान्ड कुन मेन पावरमा आएको छ, त्यसरी यसमा कुन कुन पदको लागि डिमान्ड आएको छ, सबै कुराहरू आजको यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यो भिडियोलाई। कतारबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 10 महिना 7 गते यसको पूर्ण स्वीकृति रहेको छ भने यसको लट नम्बर चाहिँ 337373 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। त्यसै यसमा टोटल गरेर चाहिँ चारवटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ ड्राइभरको लागि। ड्राइभरमा चाहिँ तपाईँहरूको दुईजना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 72,270 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने त्यसरी दोस्रो नम्बरमा चाहिँ तपाईँहरूको इलेक्ट्रिक टेकको लागि रहेको छ, जो कि 30जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 52,195 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी तेस्रो नम्बरमा चाहिँ इलेक्ट्रिसियन जेनको लागि रहेको छ, जो कि 30जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको स्यालेरी चाहिँ 52,195 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 4 नम्बरमा रहेको छ लेबरको लागि। लेबरमा चाहिँ तपाईँहरूको 8जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 40,150 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन, सबै कम्पनीले नै बेहोर्नेछ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले हुन्छ र कसरी हामीले जान सकिन्छ त। यसको अन्तर्वार्ताको कुरा गर्ने हो भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको माघ 19 गतेदेखि लिएर तपाईँहरूको माघको 24 गतेसम्म यसको अन्तर्वार्ता रहेको छ। र यदि तपाईँहरू यो भिडियो लेट हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि अवश्य पनि मेन पावरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यसमा जानुको लागि लागत कति लाग्छ त। यसमा देखाए अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, जो कि रोजगारमा बिमा हुने, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कसले बिहोर्ने भनेको छ, जो कि 2,956 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नु पर्ने हुन्छ भने भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ। त्यसै अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले बिहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले बिहोर्नु पर्ने हुन्छ भने यसमा सेवा शुल्क चाहिँ निःशुल्क रहेको छ। यदि तपाईँहरू यसमा जानुहुन्छ भने चाहिँ कम लागतमा जान सक्नुहुनेछ। र त्यसरी अब कुराहरू यसमा जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ त। रिक्वायरमेन्टको कुरा गऱ्यो भने चाहिँ यसमा धेरै जस्तो चाहिँ जति पनि रहेका छन्, जस्तै ड्राइभर, इलेक्ट्रिक टेकको लागि, इलेक्ट्रिसियनको लागि जति पनि रहेको छ, यो चाहिँ तपाईँहरूको स्किल्ड मेन पावरको लागि रहेको छ भने र अर्को चाहिँ तपाईँहरूको जो लेबरको रहेको छ, लेबरमा चाहिँ फ्रेसरले पनि जान पाउनेछन्। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ अवश्य पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त। यो मेन पावरको नाम चाहिँ Sky Star Recruitment Private Limited रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा तपाईँले मोबाइल नम्बर पनि हेर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँहरू यसमा जान सक्नुहुन्छ कल गरेर। एउटा सानो डिस्क्लेमर दिन चाहन्छु, यो Sky Star Recruitment Private Limited main पावरलाई चाहिँ हामीले पर्सनल्ली चिनेको मेन पावर चाहिँ होइन। यो जब चाहिँ हामीले नेपाल सरकारको गभर्मेन्ट जब पोर्टलबाट लिएको डिमान्ड रहेको छ। यदि तपाईँहरू यो मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ पैसामा चाहिँ अलि सतर्कता अपनाएर गर्नुहोला, किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरहरूले चाहिँ डिमान्ड लेटरमा चाहिँ अलि कम भन्ने र पछि गएर चाहिँ एकदमै धेरै भन्ने भन्ने धेरै कुराहरू न्युज आइरहेको हुन्छ। त्यसै कारणले चाहिँ तपाईँ कुनै पनि मेन पावरमा जानुहोस्, हाम्रो भिडियो हेरेर जानुहोस्, कुनै पनि मेन पावरमा जानुहुन्छ भने चाहिँ पैसा मामलामा चाहिँ अलि सतर्क भएर जानुहोला र एग्रिमेन्ट चाहिँ अवश्य पनि पढ्न नबिर्सिनु होला। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यदि कुनै पनि प्रब्लम छ भने चाहिँ अवश्य पनि मैले मेल आइडी दिइदिएको छु, डिस्क्रिप्सनमा गएर मेल गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँलाई हेल्प गर्ने कोसिस गर्नेछु। Thanks for watching. Jay Nepal.